हेलो नमस्ते सबैजनालाई, it's me Romel Lama Bamja निवासको ठिटो। सबैजनालाई धन्यवाद दिन चाहन्छु र आज आरामै होला कुशल नै होला भन्ने आशा गरेको छु। यो मनदेखि त्यो मनसम्म अजम्बरी माया रहिरहोस्। आज चाहिँ मैले 7 केजीको माछा काट्दैछु। 7 केजीको माछा काटेर तपाईँहरूलाई हैन कसरी 7 केजीको माछा काट्दैछु आज चाहिँ मैले। सुरुमा चाहिँ कानको यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ, अलिकति यस्तो गरिदिउँ न, यस्तो हुन्छ। कानको यहाँनिरबाट चक्कु, कानको यहाँनिर यसरी चक्कु राखेर यसरी काटिदिने। यसरी तपाईँलाई अप्ठ्यारो एकैचोटि काट्ने हो, तर अप्ठ्यारो हुन सक्छ होइन, सुरु सुरुमा त अप्ठ्यारो हुन्छ नि, गाह्रो हुन्छ। यसरी पल्टाउने, पल्टाउँदाखेरि कानको यस्तोमा हुन्छ, यस्तोमा चक्कु राखेर यसरी यस्तो गरिदिने। अनि यो चाहिँ खास लिसीमा फालिदिने हो। अनि चक्कुलाई यसरी सफा गर्नु, अनि यस्तो पल्टाउनु। अनि काट्दाखेरि माछा काट्दाखेरि चाहिँ यहाँबाट यसरी सिधा यसको माथि माथि चक्कु लाने हो। हेर्नुहोस् है, यसरी सिधा लानुपर्छ यसको माथि माथि यसरी। मैले अर्कै चक्कुले काटिरहेको छु, कसरी यो चाहिँ माछा काट्ने चक्कु चाहिँ होइन। यसरी गरेपछि यसरी पल्टाइदिने। कसरी यस्तोमा चाहिँ त्यति धेरै के भेट्नु चाहिँ हुन्न, तर अलिकति भेटेको छ, तर केही पनि हुन्न। यसलाई चाहिँ एकछिन यता राखिदिउँ। अनि यसलाई चाहिँ यसरी चम्चा लिने, अनि यसलाई चाहिँ यसरी यसरी गर्ने, यसलाई चाहिँ यसरी निकाल्ने। धेरै भेट्नुहुन्न, यो चाहिँ यसरी निकाल्ने। अनि फेरि यताबाट यसरी यसलाई यसरी निकाल्ने हो, यस्तो गर्ने, आफै जान्छ। चक्कु एकदम फोहोर भयो, टक्क लगाएर चक्कुलाई सफा गरिरहनुपर्छ। अनि योहरू यसरी सफा गरिरहनुपर्छ, सफा चाहिँ हुनुपर्छ यसरी। यो पनि हुन्छ। यो चाहिँ धेरै भेट्नु चाहिँ हुन्न, तर मैले धेरै भेटिरहेको छु। यसरी तपाईँहरूले धेरै नभेट्नु होला, आइडिया चाहिन्छ यसमा। नर्मली माछा काट्दैछु आज, 7 केजीको माछा। अनि यसलाई पनि यत्तिकै त्यत्तिकै फाल्नुहुन्न, यत्तिकै फाल्नुहुन्न, यो बिचमा भाँच्ने हो, यसरी भाँचेर चाहिँ फाल्नुपर्छ। हरेक चिजको भनौँ न आइडिया के अरे सिस्टम हुन्छ नि त हरेक चिजको। ल सुरुमा हामी यस्तो हुन्छ यसरी, अनि हामी काँटा चाहिँ निकाल्नुपर्छ, यसरी छाम्ने हो। काँटा चाहिँ यहाँनिर हुन्छ, काँटा यसमा राखिदिउँ, काँटा निकाल्ने हो यसरी। काँटा निकालिसकेपछि एकचोटि चक्कु यस्तो गर्नु छ कि छैन भेटाउँछ क्या, थाहा हुन्छ छ कि छोराएको छ कि छैन। यसरी चक्कुलाई पनि सफा गरौँ, यसलाई पनि यसरी सफा गरिदिउँ।
यो त चिप्लो त यसरी सफा गरेर राम्रोसँग काम गरौँ। यसले चाहिँ यता राख्नु, च्याट्ट लगाएर अहिले यो बिचमाबाट होइन, आफ्नो के अरे रेस्टुरेन्टहरूमा चाहिँ के गर्छ, यहाँबाट यसरी काट्छ, यहाँबाट बिच निकाल्छ। यतापट्टि भाग चाहिँ निक्री भाग हो, यतापट्टि चाहिँ अब सालमनहरूमा रोलहरूमा युज गर्ने त्यो सालमनहरूमा युज हुने भाग हो। यतापट्टि चाहिँ निकिरी भन्ने हुन्छ, त्यो हुन्छ। मेरो चक्कु त्यति राम्रो छैन, यसरी बिचबाट काट्दिउँ। आफ्नो मेरोमा चाहिँ अब निकिरी र त्यो के अरे रोल अनि पोकेबलहरूको लागि मात्रै युज हुन्छ, त्यति हो। तर यसलाई भिजाइदिउँ न त, यताबाट काट्दिउँ। यो साइडपट्टि यस्तो सेतो चाहिँ फाल्ने, सिधै यसरी फालिदिने। यतापट्टि राखिदिउँ। ल मेरो अलिकति चक्कु हल्का त्यो खसरी अर्कै चक्कुले काट्ने हो। खसरी चक्कु चाहिँ माछा सालमनको लागि चाहिँ यो चक्कु युज गर्ने हो, तर अलि यो पुरानो भइसक्यो क्या, त्यही भएर मैले युज नगरेको। अब आफ्नो स्टाइल यहाँ पल पार्दा पनि हुन्छ, तर मैले चाहिँ यतिकै काट्छु, यतिकै यो निकाल्छु। यसलाई यसरी समातेर यसरी निकालिदिनुपर्छ। यो चाहिँ के हुन्छ भन्दा काट्दाखेरि हो यस्तो चाहिँ भेटाउनुपर्छ क्या, यस्तो चाहिँ छोड्नुपर्छ। यस्तो छोडेन भने तपाईँको बिग्रिसकेको हुन्छ, प्रायः यस्तो निकालिदिइसकेको हुन्छ, बिग्रियो भने चाहिँ यो निस्किसकेको हुन्छ। तर यसरी यो चाहिँ राख्नुपर्छ, किनभने ड्रागन भन्ने एउटा रोल हुन्छ, त्यसको लागि चाहिँ एकदम युज हुन्छ क्या। पहिले यही सकाइदिउँ न। यो चाहिँ खसरी, यो भाग चाहिँ हाम्रोमा चाहिँ दुईवटा मात्रै युज हुन्छ, के अरे निकिरी र के अरे रोलहरूको लागि मात्रै हामीसँग त्यो मात्रै हुन्छ। अरू गुङ्गानाहरू भन्ने हुन्छ, सेसमी भन्नेहरू हुन्छ, त्यसको लागि चाहिँ युज हुन्छ, तर हाम्रोमा त्यो छैन, मेरोमा छैन। हाम्रो ठ्याक्क रोलको लागि काट्ने बेला चाहिँ यो चारवटा औँला होइन, चारवटा औँला यस्तो गरेर यसरी काट्ने हो। चारवटा औँला, चारवटा औँला, यसरी यसरी चारवटा औँला होइन, नर्मल छ। यो चाहिँ रोलको लागि हो, रोलको लागि युज होइन। अब यो निकिरी भाग यसलाई पनि यस्तो गरिदिउँ यसरी। मैले अघि नै भनिसकेँ, यस्तो चाहिँ भेट्नुपर्छ। यस्तो अघि चाहिँ चारवटा औँला भयो होइन, अहिले पनि चारवटा हो, तर अघि चाहिँ यसरी नजिक ल्यायो अलिक, यो चाहिँ हल्का फर्काउने हो, हल्का यस्तो होइन, हल्का छुट्याउने हो यो औँला यसरी यसरी।
2 3 4 यसरी यसरी राख्ने हो, यसरी राख्ने। अब यसलाई पनि यसरी यो पन्जा चाहिँ खासै चेन्ज गरिरहनुपर्छ। यसको डेट चाहिँ खासै 30 मिनटभन्दा बढी युज गर्न मिल्दैन क्या। 30 मिनटभन्दा, किन हरेक चिजको डेट हुन्छ नि त, माछाहरू पनि 4 घन्टा 5 घन्टा हुन्छ, यसको पनि 30 मिनट हुन्छ, यसको चाहिँ 30 मिनट हुन्छ। 30 मिनटपछि चाहिँ चेन्ज गरिरहनुपर्छ। ल काँटा है यस्तो एकचोटि यस्तो गरिदिनु, काँटा हुन्छ। यो चाहिँ काँटा यसरी निकाल्नुपर्छ। अनि यसलाई एकचोटि काँटा निस्क्यो कि निस्केन यस्तो गर्नु। तपाईँको निस्केन भने यो चक्कु कराउँछ क्या, चक्कु कराउँछ। यहाँ नछुनु, खसेर छुन्नुहुन्न। ठ्याक्क तपाईँको यो बिचबाट काटिदिनु। हाम्रोमा चाहिँ बिचबाट काट्छ, तर अरूको चाहिँ यस्तो गरेर साइडबाट बिचबाट निकाल्छ, तर मेरो चाहिँ आफ्नो स्टाइल हुन्छ। यसलाई अलिकति नमिला जस्तो भयो। मैले अघि नै भनिसकेँ यो चक्कु चाहिँ त्यति यो हो कसरी माछा काट्दाखेरि युज गर्ने, तर यो पुरानो भइसक्यो कि, पुरानो भएर त्यति युज हुँदैन। मैले त्यही भएर यो नयाँ चक्कु यस्तो गरिदिएँ है त।
Neste outono, o que já era bom ficou ainda melhor. Até 26 de outubro de 2025,
सफा नि गरिरहनुपर्छ।
Mais de 10 euros, descontar em compras de valor mínimo de 40 euros, mais 2 vales de 5 euros para uma promoção em compras de valor mínimo de 25 euros. Vales a descontar no
मैले भनिसकेँ यो चाहिँ चाहिन्छ, यस्तो हुनुपर्छ, यस्तो यस्तो बस्नुपर्छ।
Todas as lojas Auchan e
काट्दाखेरि यो चारवटा औँला यस्तो गरेर, यो चाहिँ कसरी हाम्रोमा चाहिँ दुईवटा मात्रै युज हुन्छ,
18,7% e sempre para o
चारवटा औँला। यसलाई एकछिन यता राखिदिउँ, अहिले रोल काट्नुपर्छ।
Sucursal em Portugal, registado no Banco de Portugal, número 881,
यसलाई काटौँ। यसलाई यस्तो गरेर यसरी राख्ने, यस्तो गरेर तानिदिने मात्रै हो कि, यसरी तानिदिने मात्रै हो। यस्तो भेटेन भने यसरी तान्दा पनि हुन्छ।
भेट्नुपर्छ गाइस, किन ड्रागन रोलको लागि एकदम युज हुन्छ। अघि मैले के भनेको थिएँ भन्दाखेरि यो रोल काट्ने बेला त चारवटा औँला, यो पनि चारवटा औँला हो। यो चाहिँ हल्का फराकिलो होइन, यो हल्का फराकिलो, हल्का फराकिलो गर्ने, हल्का फराकिलो। अघि चाहिँ नजिक, अहिले चाहिँ हल्का फराकिलो होइन। यो चाहिँ निक्री भएको, हाम्रो चाहिँ दुईवटा मात्रै युज हुन्छ। पहिला रोलको लागि काटौँ होइन, पहिला रोलको लागि काटौँ। त्यसरी रोलको लागि दुईवटा तिनवटा, तिनवटा काटौँ। यो अर्को राखौँ, बाँकी राखौँ, तिनवटा बाँकी राखौँ। यो पनि एउटा दुईवटा, हामीलाई तिनवटाले पुग्छ मलाई। अर्को बाँकी राखौँ। यो रोल काटौँ। यहाँ त मासु धेरै भयो। यो चक्कु छ क्या, यो चाहिँ निक्रीको लागि युज हुन्छ। अनि यस्तोको चाहिँ यस्तो हुन्छ, यस्तो चाहिँ फालिदिनुपर्छ। यो ड्रागन रोलको लागि युज हुन्छ। यहाँ पोर्चुगिजहरूले खान्छ क्या। एक औँला राख्नु, रोलको लागि युज हुन्छ। हाम्रो रोल र निक्री मात्रै हुन्छ मेरोमा चाहिँ। मेरोमा चाहिँ अब के भने ग्राम हुन्छ क्या, हरेक तपाईँको ठुलो अलिकति ग्रामभन्दा बढी गयो भने त केही पनि मलाई घाटा हुन्छ, मेरो फुड कस्टमा घाटा हुन्छ। अलिकति कम गयो भने त कम दिनु नै भएन, केस लाग्छ होइन, त्यस्तो हो। त्यही भएर अलिकति गाह्रो छ। यो चाहिँ अहिले रोलको लागि भयो। निक्री काटौँ है त। निक्री त यसले काट्छ, यो चक्कुले काट्ने हो खास गरी त, तर अलि यो चक्कु उस भयो क्या, पुरानो भइसक्यो, मलाई कामै लाग्दैन यो चक्कु। बिचसम्म ल्याएर यसरी गर्ने।
ड्रागनको लागि युज हुन्छ यो।
De 8 a 27 de outubro de 2025, recebe de volta 5% em conta bónus até ao máximo de 10 euros na primeira compra com mínimo de 100 euros em crédito ou cartão.
निक्री त अब यो त्यस्तै हो, दुईचोटिमा यसरी तन्काइदिने होइन, 2 3 4, यो औँला यसरी राख्ने,
O valor estará disponível para usar de 5 a 11 de novembro de 2025 em todas as lojas Auchan clientes e auchan.pt.
5 6 7 8
Memória para opte por uma solução mais leve.
9
Seja 4, 6, 9 ou 12 vezes sem qualquer mínimo de compra com 18, 24 ou 36 vezes crédito cêntimos 254 260 e 540 euros respectivamente, escolhe a modalidade que mais lhe convém.
10 10 11। खास गरी निक्री चाहिँ दुई औँला काट्ने हो होइन, दुई औँला। तर मेरोमा चाहिँ अलि भनौँ न फुटकसले गर्दा मैले चाहिँ के अरे 1.5 औँला मात्रै काट्छु। यसरी दुई औँला
Cartão 14,62% a 14,86%. Se ainda não tem o seu cartão Oney Auchan Mais, adira já em qualquer hipermercado Auchan ou em oney.pt. TAEG cartão de crédito 18,7%. Iniciando com uma linha de crédito de 500 euros pago em 12 meses. TAN 17,90%. Atenção ao cartão sujeito à aprovação. Informe-se junto ao Unibanco Sucursal em Portugal, registado no Banco de Portugal com o número 881. Auchan Retail Portugal S.A. é dono da propriedade de um intermediário de crédito a título de assessoria com exclusividade, registado no Banco de Portugal com o número 1952.
दुईचोटि मात्रै सट्ट तान्यो, यसरी यसरी दुईचोटि मात्रै, यो दुईचोटि मात्रै है, दुईचोटि मात्रै तान्ने यसरी। निक्री काट्दा चाहिँ दुईचोटि मात्रै तान्ने। ल यो पनि भयो भोलिको लागि। ल आज 7 केजीको माछा काट्यो। मेरोमा चाहिँ त्यो निक्री र त्यो अब भनौँ न रोलको लागि मात्रै युज हुन्छ, अनि पोकेबलको लागि युज हुन्छ। रेस्टुरेन्टहरूमा त रेस्टुरेन्ट र मेरोमा चाहिँ फरक छ क्या। मेरोमा चाहिँ अब ग्रामको हिसाबले अब के अरे काट्नुपर्ने हुन्छ, हरेक चिज ग्रामको हिसाबले, अनि त्यो काट्नुपर्ने हुन्छ। अनि रेस्टुरेन्टमा त अब निक्री छुट्टै हुन्छ, रोलको छुट्टै हुन्छ, सेसमी छुट्टै हुन्छ, गुनगानको छुट्टै हुन्छ, हरेक किसिमको आइटमहरू हुन्छ नि त, त्यो अनुसार काट्नुपर्ने हुन्छ। त्यही हो। अब के अरे त्यो सामानहरू थिएन, त्यही हो, तै पनि एउटा भनौँ न एउटा केही होइन, आफूले जानेको बुझेको केही कुराहरू सेयर गरेँ। जो सालमन माछा मात्रै काट्न जाने भने चाहिँ युरोपमा चाहिँ के हुन्छ भन्दाखेरि युरोपको हरेक ठाउँमा भनौँ न माछा मात्रै काट्न जाने पनि तपाईँलाई धेरै नै, यो पनि एउटा कला नै हो, त्यही हो। अब चक्कु हेर न, अब चक्कु अब यो कसरी यो हो माछा काट्ने चक्कु चाहिँ, तर मैले चाहिँ योले काटिरहेको छु, नयाँ भएर योले काटिरहेको छु कि यो खसै यो लाग्दैन कि पुरानो भइसक्यो, अब 3, 4, 4, 5 वर्षै भइसक्यो यो चक्कु युज गरेको। ओके नमस्ते सबैजनालाई, हेरिदिनु होला।